बेलुकाको समय भयो। यी घरकै छेउमा यी खेत पनि छ। यो नेवागीको लागि धान र कोदो चाहिन्छ अरे नि त, अनि भरे कोला फलिरहेछ यसरी। यी रोड यही हो, अब बाइक साइक छैन, सबै घाँसै घाँस। यता किबी फल हो, किबी फलको बोट यसरी छ। अब किबी फलको मुनिबाट गएर हेर्दा चाहिँ किबी चाहिँ फलिरहेछ यसरी। यो 3.5 वर्ष भयो रोपेको, पोहोर एक दुईवटा फलेको थियो, योचोटि चाहिँ निकै राम्रो फलिरहेछ। निकै राम्रो फल्नु त फल्यो, त्यति राम्रो बजार पाउँदैन। गाउँदेखि नै 100 रुपियाँ केजीले पिकअपले त उठाउँथ्यो पोहोर चाहिँ। योचोटि अब के छ, योचोटि बेच्नलाई पुग्दैन, खानालाई पुग्छ। यो अब आगुन चाहिँ निकै राम्रै फल्छ होला, निकै राम्रो फलिरहेछ है किबी फल। यो अर्काने किबी फल। करेसा बारी यस्तो छ, अब निकै मलिलो माटो छ, जाँगर चल्यो भने जे पनि हुन्छ। फुलहरू यो अब झट्ट तिहारमा फुल्छ नि यसरी। यहाँदेखि अब यता गयो भने तिते करेला झ्याम्मै आउँदैछ। पर पर गयो भने अङ्गुर चाहिँ निकै राम्रो फलिरहेछ। सब्जी पनि के छ चाहिँ। त्यो तल चाहिँ गोठो, मकैबारी यस्तो यस्तो यस्तो। स्याउ यहाँ चाहिँ फलेर सकेको, यहाँ चाहिँ जेठमै पाक्ने हो, सकिसक्यो हामी आउँदाखेरि। काकाहरूको स्याउ पनि निकै बबाल फलिरहेछ है, बजार राम्रै पाउँछ स्याउले पनि। स्याउ चाहिँ निकै राम्रो फल्छ। अङ्गुरको फलै त के छ, निकै राम्रो फलिरहेछ। घर चाहिँ यस्तो छ, अब के गर्नु। यता चाहिँ हाम्रो यो सिनहरू छ, यो चाइनिज दुबी निकै राम्रो फस्टाउँदैछ। चाइनिज दुबीहरू यो पल्लो काकाको घर हो। यता किचन, यता घरहरू यस्तो छ। फुल पनि निकै राम्रो फुलिरहेछ है। अब घरमा बुवा मम्मी मात्रै, काम गर्ने मान्छे छैनन्, सरसफाइ खासै छैन। राम्रो यो फुल चाहिँ गुलाबको फुलहरू यस्तरी फुलिरहेछ। घर वरिपरि झारै झार भइरहेछ। फुलहरू यस्तो छ, फुलै फुल छ, फुल रोप्यो भने काम लाग्छ। यसरी अब कोला पनि निकै राम्रो।